सरकार बनाउने कि गिराउने भन्ने जसरी अहिले नेकपाले कसरत गरिरहेको छ, यसले नेपालको राजनीतिको उदाङ्गो चरित्र देखाएको छ। नेपालको राजनीतिप्रति आम युवाहरूको वितृष्णा छ। नेपालको राजनीतिक नेताहरूलाई नेपालको युथहरूले घृणा गर्छन्। आम नागरिकहरूले नेपालका नेताहरू सही छैन भन्छन्, नेपालका नागरिकहरूले सही मान्दैनन्। त्यसको पछिल्लो उदाहरण हो जसरी यिनीहरूले कोरोनाको कहरका बेला, कोरोनाको सङ्कटका बेला, कोरोनाको महामारीका बेला सत्ता बनाउने र सत्ता फाल्ने खेल खेले। शासकहरूलाई हाम्रो प्रश्न छ, शासकहरूलाई आँखामा आँखा जुदाएर प्रश्न सोध्न आवश्यक छ कि तिमीहरू कहिलेसम्म शासक बनिरहन्छौ, तिमीहरू कहिलेसम्म नेपालमा चाहिँ शासक मनोविज्ञान पालेर शासन गरिरहन्छौ? जति बेला आम मान्छेहरूलाई सद्भाव चाहिएको छ, जति बेला आम मान्छेहरूलाई प्रेम चाहिएको छ, त्यति बेला खड्ग ओलीको मस्तिष्कले के सोचिरहेको छ? त्यति बेला प्रचण्डको मस्तिष्कले के सोचिरहेको छ? त्यति बेला वामदेव गौतमले के सोचिराख्नु भएको छ? त्यति बेला झलनाथ खनालले के सोचिराख्नु भएको छ? नेकपाको आन्तरिक किचलोका कारणले गर्दाखेरि जति बेला मान्छेलाई सत्ता होइन, कोरोना पीडित नागरिकहरूलाई भत्ता चाहिएको छ, जति बेला मान्छेहरूलाई वाद होइन भात चाहिएको छ, त्यति बेला यहाँ सत्ता परिवर्तन गर्न खोजिँदैछ। ठिक त्यति बेला जति बेला मान्छेहरू इमान्दार तरिकाले बाँच्न खोजिरहेका छन्, जति बेला मान्छेहरूलाई आफ्नोपना चाहिएको छ, जति बेला मान्छेहरूलाई कोरोनाको सन्तास सन्तास र कोरोनाबाट मुक्त हुन खोजेका छन् मान्छेहरूले, त्यति बेला यहाँ कसलाई प्रधानमन्त्री बनाउने भनेर आन्तरिक किचलो चलिरहेको छ। त्यति बेला संसद अपहरणको केस चलिरहेको छ। अब यहाँ केस केपी ओलीलाई दर्ज गर्न आवश्यक छ, यहाँ मुद्दा खड्ग ओलीलाई चलाउन आवश्यक छ, मुद्दा प्रचण्डलाई चलाउन आवश्यक छ, मुद्दा नेकपालाई चलाउन आवश्यक छ। राष्ट्रिय सङ्कटका बेला पार्टी फुटाउने खेलमा जाने, राष्ट्रिय सङ्कटका बेला प्रधानमन्त्री फेरबदल गर्ने केसमा जाने, राष्ट्रिय सङ्कटका बेला, राष्ट्रिय दुःखका बेला, राष्ट्रिय पीडाका बेला कोलाई प्रधानमन्त्री बनाउने, कोलाई बिगाड्ने भन्ने खेलमा जाने। उपचार अब प्रधानमन्त्रीको मृगौलाको होइन, उपचार अब प्रधानमन्त्रीको मस्तिष्कको गर्न आवश्यक छ। प्रधानमन्त्रीको दिमागले के सोध्छ, प्रधानमन्त्रीको मस्तिष्कले के सोध्छ, प्रधानमन्त्री के सोच्नुहुन्छ, यो कुराको बारेमा तपाई हामीले अब व्याख्या र विश्लेषण गर्न आवश्यक छ। प्रधानमन्त्री साहेब, जनताले तपाईको मृगौलाको उपचार खर्च बेहरे। प्रधानमन्त्री साहेब, नेकपाका महामहिमहरू हो, तपाईको खर्च जनताले युगौंदेखि उठाइरहे, जनताले सदियौंदेखि कर तिरिरहे, नागरिकहरूले आफूले एक एक पैसा आफ्नो पसिना बगाएर तिमीहरूको राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय ढुकुटी निर्माण गरिरहे, तर तिमीहरू जनताप्रति उत्तरदायी भएनौ भने अब तिम्रो शरीरको अङ्ग होइन, तिम्रो मस्तिष्कको उपचार गर्न आवश्यक छ। अब तिमीहरूलाई पाटन हस्पिटलमा भर्ना गर्न आवश्यक छ कि तिमीहरू कहिले जनताप्रति उत्तरदायी बन्छौ, कहिले तिमी नागरिकप्रति उत्तरदायी बन्छौ, कहिले तिमी आम मान्छेहरूप्रति उत्तरदायी बन्छौ। यो देशमा मान्छे लेखेकै भरमा गिरफ्तार भएका छन्। रेडियो नेपालको कर्मचारी आज लेखेकै भरमा गिरफ्तार भए, आज लेखेकै भरमा रेडियो नेपालका कर्मचारीहरू गिरफ्तार भए। मान्छेहरू सडकमा औषधि किन्न जान पाएका छैनन्। औषधि किन्ने मान्छेलाई गिरफ्तार गरिन्छ। औषधि किन्ने मान्छेलाई गिरफ्तार गरिरहँदा नेकपाको भातृ सङ्गठनमा तपाईँको चाहिने बबर महलमा गएर लकडाउन तोडेर नारा जुलुस गरिरहेको थियो। नेकपालाई जे पनि गर्न छुट्छ। यो देश नेकपाको वीरता हो। यो देश नेकपाका कार्यकर्ताका आमाहरूको, एमालेका कार्यकर्ताका आमाहरूको, केपी ओलीका पुर्ख्यौली दाइजो हो यो देश। जे मन लाग्यो त्यही गर्ने, जता मन लाग्यो त्यतै हिँड्ने, जता मन लाग्यो त्यतै डुल्ने, जनताका भावनाहरू नबुझिदिने, जनताका इच्छा र आकांक्षाहरूलाई नबुझिदिने, मान्छेलाई चाहिँ खेलाची रूपमा लिइदिने, देश चाहिँ मेरो पेवा हो, देश चाहिँ मेरो मामा घर हो, म देशमा जे पनि गर्न सक्छु भन्ने गलत मनोविज्ञान र नजिर पालेर बस्न छुट्छ नेकपाको कार्यकर्ताहरूलाई। आज जनतालाई भात चाहिएको छ, बाद होइन। आज सत्ता चाहिएको छैन नागरिकहरूलाई, कोरोनाका विरुद्धमा लड्न सक्ने भत्ता चाहिएको छ। यो कुरा सिंहदरबार र बालुवाटारका मतियारहरूलाई कसले सिकाइदिने? धेरैले हामीलाई भन्नुहुन्छ तपाईँ सरकारको आलोचना गर्नुहुन्छ, आलोचना सत्ताको गरिन्छ, प्रश्न शासकहरूसँग सोधिन्छ, तबसम्म प्रश्न सोधिन्छ जबसम्म शासकहरूको कानको जमेको दही खोलिँदैन। कानमा तेल हालेर सुतेका शासकहरू जबसम्म त्यो तेल फालेर आँखा खोलेर बिउजिँदैनन् तबसम्म प्रश्न गरिन्छ। प्रश्न छ सिंहदरबार र बालुवाटारलाई प्रश्न गर्ने नैतिक अधिकार छ हामीलाई कि हामी यो देशको नागरिक हो। आज संसारको कुनै पनि देशमा यस्तो खाले राजनीति भएको छैन जहाँ कोरोनाको सन्तासका बेला, कोरोनाको सङ्कटका बेला सरकार फेर बदल गर्ने खेल चलेको होस्। तिमीहरूलाई छुट छैन, तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बस्न छुट छैन। तिमीहरूले राजीनामा दिएर घर गएर बस्दा हुन्छ। तिमीहरूलाई काम गर्न अल्छी लाग्छ भने, जनताहरूप्रति उत्तरदायी बन्न अल्छी लाग्छ भने केपी महाराज तपाईका लागि बालकोट दरबारको ढोका खुला छ, कृपया तपाई बालकोट दरबारमा गइदिनुहोस्। आज जनताले मात्र तिम्रो विरोध गरिरहेका छन्, आज जनताले नागरिकले मात्र तपाईहरूलाई सही बाटोमा हिँड्नुहोस् भनेर भनिरहेका छन्। भोलि गलत्याउनेछन्, भोलि लखेट्नेछन्, भोलि परास्त गर्नेछन् तिमीहरूको गलत मनोविज्ञानलाई। आज मान्छेले खान नपाउँदाखेरि तिम्रा कार्यकर्ताहरू ठाउँ ठाउँमा लकडाउन उल्लङ्घन गरिरहेका छन्। अभिव्यक्ति स्वतन्त्रता लेखेकै भरमा, सामाजिक सञ्जालमा बोलेकै भरमा मान्छेहरू गिरफ्तार गर्ने जुन गलत मनोविज्ञान र नजिर तिमीहरू पालिरहेका छौ, यो गलत मनोविज्ञान र नजिरको विरुद्धमा आम नागरिकहरूले एक हुन आवश्यक छ। अभिव्यक्ति स्वतन्त्रता नेपालको संविधान प्रदत्त हक हो। संसारको कुनै पनि देशमा बोलेकै भरमा मान्छेहरू गिरफ्तार हुने परिपाटी छैन। त्यसकारण हरेक मान्छेले बुझ्न जान्न आवश्यक छ कि तपाई हामीले बोल्ने छुट छ, तपाई हामीले बोल्न पाउनुपर्छ। तपाई हामीले बोल्न पाएनौँ भने हाम्रो अभिव्यक्ति स्वतन्त्रता हनन भएको हुन्छ। प्रधानमन्त्री जति बेला तिमीले मान्छेलाई खाना बाँड्न सक्नु पर्थ्यो, प्रधानमन्त्री जति बेला तिमीले नागरिकहरूको बारेमा सोच्न सक्नु पर्थ्यो, प्रधानमन्त्री साहेब जति बेला तिमीले आम राष्ट्र र राष्ट्रियताका बारेमा सवाल उठाउनु पर्थ्यो, त्यति बेला आन्तरिक खिचलोमा तिमीहरू गइरहेका छौ। तिमीहरूले जनताको मतलाई कुल्चिरहेका छौ, तिमीहरूले जनताको मतमाथि खेलाची गरिरहेका छौ। जनताले इमान गरेर, जनताले तिमीहरूलाई विश्वास गरेर जसरी तिमीहरूलाई मत दिएका थिए, त्यो मतको व्यवस्था जसरी तिमीले गरिरहेका छौ, त्यो मतमाथि जसरी तिमीले खेलिरहेका छौ, यसले तिम्रो इतिहासलाई धिक्कार्नेछ, तिम्रो इतिहासमा गलत नजिर बस्नेछ, इतिहासले तिमीलाई कुख्यातिका पात्रको रूपमा परिभाषित गर्नेछ। आज नेकपाभित्र चुनाव हारेका मान्छेलाई प्रधानमन्त्री बनाउने सरगर्मी चलिरहेको छ। प्रधानमन्त्री कोलाई बनाउने भन्दाखेरि वामदेव गौतमलाई प्रधान, मजाक चलिरहेको छ। यहाँ मजाक गरिराख्नु भएको छ। जनताहरूलाई लाटा सम्झिने, जे गरे पनि हुन्छ भनेर सोचिदिने, जस्तो पायो त्यही हामी गर्न सक्छौँ, ठग्न सक्छौँ, लुट्न सक्छौँ, ढाँट्न सक्छौँ भनेर भनिदिने, यो पनि तरिका हो। चुनाव जनताले भराइसकेका मान्छे, जनताले रिजेक्ट गरेका मान्छेलाई देशको प्रधानमन्त्री बनाउने, यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ, यो पनि पद्धति हुन्छ, यो पनि प्रणाली हुन्छ। अहिले प्रधानमन्त्री फेरबदल गर्ने अवसर चाहिएको हो वा प्रधानमन्त्री फेरबदल गर्नुपर्छ भन्ने मनोविज्ञान जनताले खोजेका हुन् वा जनताले भात खोजेका हुन्। आज 60, 70, 80 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ। नेपालको अर्थतन्त्रलाई कसरी उकास्ने, विदेश गएका युवाहरूलाई कसरी नेपाल ल्याउने, कसरी नेपालको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय अर्थतन्त्र बलियोका आधारहरू के के हुन् भन्ने कुरा बहस हुन सक्नु पर्थ्यो। आज युवाहरूसँग हातेमालो गर्न सक्नु पर्थ्यो, युवाहरूसँग सहकार्य गर्न सक्नु पर्थ्यो, युवाहरूसँग छलफल गर्न सक्नु पर्थ्यो कि आज नेपालको कुन ठाउँमा के चाहिएको छ, कुन ठाउँमा युवाहरूको मनोविज्ञान कमजोर भएको छ, कुन ठाउँका डाक्टरहरूको मनोविज्ञान कमजोर भएको छ। एक ठाउँमा उभिन सक्नु पर्थ्यो, एक आवाज बोल्न सक्नु पर्थ्यो, खान नपाएकाहरूलाई खान बाँड्न सक्नु पर्थ्यो, त्रासको अन्त्य गराउन सक्नु पर्थ्यो। तर यी हरेक त्रासको अन्त्यका विरुद्धमा यी हरेक एक्टिभिटिज गर्नुको पछाडि अथवा यी एक्टिभिटिज नगरेर आज सरकार कहाँ पुगे भने, आज सत्ताका मालिकहरू कहाँ पुगे भने, आज आदर्शका मालिकहरू कहाँ पुगे भने तपाईँको आज वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने, माधव नेपाललाई चाहिँ तेस्रो अध्यक्ष बनाउने, प्रचण्डले यो गर्ने, हस्ताक्षर अभियान सुरु गरौँ, यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ, यो पनि प्रणाली हुन्छ, यस्तो पनि शासन व्यवस्था हुन्छ राज्यमा। यो हो कम्युनिस्ट शासनको आदर्श, यो हो कम्युनिस्ट मूल्य मान्यता, यो हो कम्युनिस्ट आदर्श। अनि यसरी यिनीहरूले आफूलाई कम्युनिस्ट हुँ भन्न छुट दिन्छ। नियो मार्क्सिज्मले यो सिकाउँछ, पोस्ट मोडर्निज्मले यो सिकाउँछ, कम्युनिस्ट आदर्शले यस्तो कुराहरू सिकाउँछ। आज तिमीहरू करोडौँ भ्रष्टाचार गर्न सक्ने होइन, कहाँ गयो पैसा, रकम खै कहाँ छ त? कोरोनाको नाममा जम्मा भएको रकम, कोरोनाको कोषमा र जम्मा भएको रकम कहाँ गएको छ? 80 करोडको राहत जनतालाई बाँड्यौ भनिएको छ, त्यो राहत कहाँ गएको छ होइन? अनि त्यसै गरी जनताले चाहिँ पाए कि पाएनन् खाना भनेर हेर्ने निकाय खै? आज सङ्कटको बेला स्वयंसेवक बनेर खटिनु पर्ने ठाउँमा अनेरा सोभ्यौ र तपाईको चाहिने अनेरा सोबिउका कार्यकर्ता र नेताहरू सडकमा नारा जुलुस गर्नमा व्यस्त हुनुहुन्छ अनि खाना बाँड्ने युवाहरूलाई गिरफ्तार गरिँदैछ। यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ, यो पनि पद्धति हुन्छ, यो पनि प्रणाली हुन्छ, यस्तो पनि सिस्टम हुन्छ संसारमा। अनि सिस्टमको विरुद्धमा तपाईँ हामी नबोल्ने, हामीले आवाज राइज गर्दाखेरि, हामीले भोइस राइज गर्दाखेरि, हामीले आवाज उठाउँदाखेरि हाम्रा आवाजहरूलाई दबाउन खोज्थ्यौँ नि शासकहरू। यो संसारमा त्यस्तो तागतको आजसम्म जन्म भएको छैन। यो संसारमा त्यस्तो शक्तिशाली मान्छेहरू आजसम्म जन्मेका छैनन् जसले युवाका आवाजहरूलाई दबाउन सकोस्। मैले हरेकचोटि भन्दै आएको छु, हाम्रो प्रश्न सत्तासँग हो। यो प्रश्न तबसम्म रहिरहन्छ जबसम्म यो देशबाट भ्रष्टाचारको अन्त्य हुँदैन। यो प्रश्न तबसम्म हामी राइज गरिराख्छौँ जबसम्म यो देशमा शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुँदैन। यो प्रश्न तबसम्म गरिराख्छौँ हामी जबसम्म यो देशमा कार्यकारी निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था हुँदैन। अब मान्दैनन्, झापामा 2-4 हजार जनताले जिताएका प्रधानमन्त्री केपी ओलीलाई यो देशका हरेक मान्छेले प्रधानमन्त्री मान्न आवश्यक छैन। निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरौँ न, त्यसपछि चुनाव लडेर देखाउन जनताले तिमीलाई के गर्दा रहेछन्। झापाको एक ठाउँबाट चुनाव लड्यो, काठमाडौँ आयो, पार्टीको प्रधानमन्त्री बन्यो, संसद किनबेच गर्यो, अनि चाहिँ म राष्ट्रको प्रधानमन्त्री हुँ भनेर व्याख्या गर्ने। यो पनि सिस्टम हुन्छ, यो पनि प्रणाली हुन्छ। यदि देशमा मान्छे जन्मिसकेपछि उसलाई शिक्षा दिने अधिकार कसको हो? राज्यको होइन। त्यो मान्छेको स्वास्थ्यको जिम्मा कसले लिने? राज्यले लिने होइन। त्यो मान्छेलाई रोजगारीको जिम्मा राज्यले लिने होइन। यहाँ त श्रम सम्झौता गरेर युवाहरूलाई कहाँ पठाइँदैछ भने विदेश पठाइँदैछ, युवाहरूलाई अर्काको देशमा पठाइँदैछ, युवाहरूलाई बाहिर पठाइँदैछ। युवाहरूले विदेशबाट पैसा कमाएर यहाँ रेमिटेन्स पठाउने, त्यही रेमिटेन्समाथि यिनीहरूले चाहिँ मोज गर्ने, त्यही रेमिटेन्समा भ्रष्टाचार गरेर संसद किनबेच गर्ने, त्यही रेमिटेन्सलाई प्रयोग गरेर यिनीहरूले छोइला खाने, सुकुटी खाने, हाँस खाने, यिनीहरूले चाहिँ अरबौं करोडौं रुपियाँ भ्रष्टाचार गर्ने। यो सिस्टमका विरुद्धमा हामी अब आवाज उठाउन आवश्यक छ। यो सिस्टमका विरुद्धमा हामी बोल्दैछौँ, सिस्टम बदलिन आवश्यक छ। सिस्टमलाई कार्यकारी प्रमुखमा लैजाने, जनताले आफ्नो देशको प्रधानमन्त्री वा राष्ट्रपति आफ्नो मतले चुन्न पाउनु पर्यो, न कि संसद किनबेच गरिएका भ्रष्ट मान्छेहरूले चाहिँ संसदीय दलमा बहुमत पुगाएर, संसदभित्र बहुमत पुगाएर देशको प्रधानमन्त्री र राष्ट्रपति चुन्ने व्यवस्थाको चाहिँ स्पष्ट रूपमा अन्त्य हुनुपर्छ। यो हरेक युवाले आवाज उठाउन आवश्यक छ। तपाईँहरू सबै यहाँ हेरिराख्नु भएको छ, कृपया तपाईँहरू सेयर गरिदिनुहोस् र तपाईँहरू जति हेरिराख्नु भएको छ नि, मैले एकचोटि आग्रह गरेँ, एक सेयर गर्नुहोस् कि कार्यकारी राष्ट्र प्रमुखका लागि हामीले कार्यकारी राष्ट्र प्रमुखका लागि लड्न आवश्यक छ। झापामा केपी ओलीले भ्यू टावर बनाएर वा झापामा रक्सी मासु खुवाएर वा झापामा चाहिँ जनतालाई चाहिँ ढाँटेर विजय भएर देशको प्रधानमन्त्री बन्न पाउँदैन, किनकि यिनले यही गर्छन्। आज जनताले 2/3 मत दिँदा दिँदै पनि, 2/3 भोट दिँदा दिँदै पनि आज यिनीहरू सत्ता र शक्तिका लागि फेरि लड्न थाले। अनि यही सिस्टमका लागि तपाईँ हामी बोल्ने त आउनुहोस्, एकचोटि युवाहरू आह्वान गरौँ, सार्वजनिक कार्यकारी राष्ट्र प्रमुख, देशको प्रधानमन्त्री वा देशको राष्ट्रपति चाहिँ जनताले भोट हालेर चुन्ने पाउने व्यवस्था गरी संविधान संशोधन गर्नुपर्छ भन्ने कुराको पक्षमा हरेक युवा हुन आवश्यक छ र यो हरेक युवासम्म यो कुरा पुग्न आवश्यक छ। त्यसकारण हरेक युवासम्म पुगाउने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो र त्यसकारण तपाईँ यो भिडियो सेयर गर्नुहोस्। आउनुहोस्, हामी संविधानमै लेखौँ, जसले भ्रष्टाचार गर्नेछ, है ध्यान दिनुहोस् है, जसले भ्रष्टाचार गर्नेछ त्यसलाई मृत्युदण्डको व्यवस्था हुनेछ, संविधानमै लेखौँ ताकि भ्रष्टाचारीहरूको मुटु थरथरी काँपोस् क्या। होइन, यो सिस्टम नै गलत छ, पद्धति नै गलत छ र तपाईँ भ्रष्टाचारको अन्त्य भएको देख्न चाहनुहुन्छ भने तपाईँले आवाज उठाउन आवश्यक छ, मैले आवाज उठाउन आवश्यक छ, हामीले आवाज उठाउन आवश्यक छ कि संविधान संशोधन गरेर संविधानमा यो कुरा लेखौँ कि भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था होस्। किनकि यो तपाईँले बोल्न आवश्यक छ, यो मैले बोल्न आवश्यक छ, यो हामी सबैले बोल्न आवश्यक छ, यो कुरा आम युवासम्म जान आवश्यक छ। त्यसकारण तपाईँ यो भिडियो सेयर गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ। यो कुरा पनि संविधानमा प्रदत्त र स्पष्ट रूपमा लेखिन आवश्यक छ। संविधानमै शिक्षा एक समानको हुनेछ, यो देशका हरेक नागरिकहरूलाई समान शिक्षा दिइनेछ, जसलाई राज्यले जिम्मा लिनेछ। स्वास्थ्य जसलाई चाहिँ राज्य आम नेपालका चाहिँ निजी स्वास्थ्य संस्थाहरू, नेपालका निजी स्वास्थ्यालयहरू हरेक चाहिँ राज्यकरण गरिनेछन्। सरकारले यो देशका हरेक युवाको, हरेक नागरिकको, हरेक व्यक्तिको चाहिँ स्वास्थ्यको पनि जिम्मा लिनेछ भन्ने कुरा संविधानमा प्रष्ट रूपमा यदि लेख्ने हो भने तपाईँ हाम्रो चाहिँ के हुन्छ भने सिस्टम बदलिन्छ, प्रणाली बदलिन्छ र रोजगारी पनि राज्यको दायित्व हो। उसले कसरी रोजगारी दिने, कुन ठाउँमा रोजगारी दिने, कृषि प्रणाली बढाउने हो कि जलविद्युतमा लगानी लगाउने हो कि उत्पादनमुखी राज्य प्रणाली बनाउने हो कि वा बिजुलीमा लगानी लगाएर चाहिँ युवालाई स्वदेशमै रोक्ने हो कि भन्ने कुरा जान्ने जिम्मा त राज्यको दायित्व हो नि त। त्यो त राज्यको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने राज्यले चाहिँ सोच्नुपर्ने कुरा आउँछ। त्यसकारण यी तिनवटा कुराको सरकारी व्यवस्था गर्नका लागि नेपालको सिस्टम बदल्न आवश्यक छ, नेपालको संविधानमाथि हेरफेर गर्न आवश्यक छ। त्यसकारण तपाईँ हामीले यदि भ्रष्टाचारको अन्त्य भएको चाहन्छौँ भने, तपाईँ हामी देशमा चाहिँ सुशासन चाहन्छौँ भने, तपाईँ हामी भ्रष्टाचारको अन्त्य भएको देख्न चाहन्छौँ र यदि सत्तामा फेरबदल नहोस्, सङ्कटका बेला नेता जनताप्रति उत्तरदायी भइदियोस् भन्ने चाहन्छौँ भने तपाईँ हामीले दबाब दिन आवश्यक छ। तपाईँ हामीले बोल्न स्पष्ट रूपमा आवश्यक छ कि सरकार चाहिँ सिस्टमेटिक तरिकाले चलाउनका लागि तपाईँ हामीले दबाब दिन आवश्यक छ। त्यसकारण आउनुहोस्, कार्यकारी राष्ट्र प्रमुखको पक्षमा हामी बोलौँ। जबसम्म यो देशमा कार्यकारी राष्ट्र प्रमुख जनताले निर्वाचन गरेर हुँदैन, जनताले भोट हालेर देशको कार्यकारी राष्ट्र प्रमुख इलेक्टेड हुँदैन, तबसम्म युवाको लडाइँ जारी रहनेछ। तबसम्म तपाईँ हामीले आवाज उठाउन आवश्यक छ। तपाईँ हामीले एक ठाउँमा एउटा सांसद चुन्छौँ, त्यो सांसद माथि पुगिसकेपछि चाहिँ करोडौँमा किनबेच हुने क्या, गोरु भैँसा जस्तै किनबेच हुने प्रणाली, सिस्टम, पद्धति जुन छ, यो सिस्टमको विरुद्धमा आवाज उठाउन आवश्यक छ। एउटा मान्छेले तब भ्रष्टाचार गर्छ जब उसलाई खान पुग्दैन, लाउन पुग्दैन भनिन्छ नि, होइन? तर त्यो सिस्टमको अन्त्यका लागि उसको जो बच्चा जन्मियो भने त्यो बच्चाहरूलाई पढाउने जिम्मा राज्यको, शिक्षा राज्यको दायित्व होइन। ऊ मान्छे बिरामी हुन्छ भने त्यो मान्छेलाई चाहिँ उपचार गर्ने जिम्मा पनि कसको भने राज्यको, स्वास्थ्य राज्यको दायित्व होइन। त्यसपछि त्यो मान्छेलाई चाहिने जीवनमा खाना खर्च लाउन जे चाहिन्छ त्यो रोजगारी जुन छ त्यो पनि राज्यको दायित्व भयो भने त मान्छे कम्तीमा त्यो यदि मान्छे हो र उसँग वेल साउन्ड एन्ड मस्तिष्क छ भने उसले करप्सन नगर्ला नि त। त्यसकारण शिक्षा, स्वास्थ्य र रोजगारी राज्यका दायित्व बनाउनका लागि अब युवाहरूले लड्न आवश्यक छ, युवाहरूले आवाज उठाउन आवश्यक छ। यदि तपाईँ हामी चुप रह्यौँ, तपाईँ हामी मौन बस्यौँ, तपाईँ हामी बोलेनौँ, तपाईँ हामी यही पद्धति, यही सिस्टम र यही प्रणालीलाई तपाईँ हामीले यदि स्वीकार्यौँ भने यिनीहरूले जहिले पनि हामीलाई दमन गर्नेछन्। यो संसारको रुल हो। जसरी ओपोजिट व्यक्तित्व हामीमाथि प्रहार गर्न आउँछ, हामी ठिक त्यही तरिकाले प्रहार गर्न यदि गयौँ भने ऊ हच्किन्छ, डराउँछ, उसले हामीमाथि प्रहार गर्दैन। हामी चुप बस्यौँ, हामी मौन बस्यौँ, हामी सहँदै गयौँ, अन्याय अत्याचारलाई चाहिँ आफ्नो शिरमाथि थोपर्दै गयौँ र जी हजुरी नमस्कार हजुर, जे हो केपी ओली महाराज हुन्, जे हुन् प्रचण्ड महाराज हुन्, जे हो सिंहदरबार र बालुवाटार, उहाँहरूभन्दा यो संसारमा उत्तमहरू कोही पनि छैन, यिनीहरू हाम्रा भगवान हुन्। यदि तपाईँ हामीले सोच्यौँ र हामीले यही तरिकाले यदि गइरह्यौँ भने यिनीहरूले जहिले पनि तपाईँ हामीमाथि थिचोमिचो गर्नेछन्। अब रह्यो सरकारको कुरा, मैले हरेकचोटि भन्दै आएको छु, यहाँ सरकार मृत छ। मृत सरकारसँग धेरै आश गर्नु पनि बेकार हो, तर अहिले सरकार तिनीहरूले नै सञ्चालन गरिरहेको हुनाले हामीले यो कुरा चाहिँ उहाँहरूलाई एहसास दिलाउन आवश्यक छ। यो कुरा हामीले उहाँहरूलाई जानकारी दिलाउन आवश्यक छ कि यदि तिमीहरू सुध्रेनौ भने, होइन, तिमीहरूको मस्तिष्कले काम गर्दैन भने मृगौला फेरेर के गर्छौ? महाराज तपाईँ पहिला मस्तिष्कको उपचार गर्नुहोस्, महाराज आँखाको उपचार गर्नुहोस्। तपाईँको आँखाले भोग देख्दैन भने, तपाईँको आँखाले गरिबी देख्दैन भने, तपाईँको आँखाले बेरोजगारी देख्दैन भने, तपाईँको आँखाले युवाहरूको चित्कार सुन्दैन भने महाराजले पहिला आँखाको उपचार गर्न आवश्यक छ। महाराजका कानहरूले युवाको आवाज सुन्दैन भने, महाराजका कानहरूले युवाको भोक सुन्दैन भने, महाराजका कानहरूले मान्छेको बेरोजगारीको पीडा सुन्दैन भने, महाराजका कानहरूले जनताहरूले खाना मागेको सुन्दैन भने महाराज कानको उपचार गराइबक्सियोस्, मृगौलाको उपचार होइन। केपी ओली महाराजलाई मेरो अर्को आह्वान छ, महाराजले चाहिँ मृगौलाको त उपचार गराइबक्सियोस् महाराज, तर मस्तिष्कको उपचार कहिले गराइबक्सिन्छ? आफ्ना वरिपरिका नातेदार, छर छिमेक, आफ्ना वरिपरिका गुण्डाहरू, भ्रष्ट तस्कर दलालहरूलाई कारबाही कहिले गरिबक्सिन्छ? ओम्नी ग्रुपलाई कारबाही कहिले गरिबक्सिन्छ महाराज? महाराज यति समूहलाई चाहिँ कारबाही कहिले गरिबक्सिन्छ? महाराज गोकुल बास्कोटा फेरि मिडियामा आइसके, बोल्न थालिसके, मेरो त्यो अडियै होइन भन्न थालिसके गोकुल बास्कोटा। महाराज गोकुल बास्कोटालाई कारबाही कहिले गरिबक्सिन्छ? मेरो आह्वान छ, जसले निर्मला पन्तका बलात्कारी हत्यारालाई लुकाए ती मान्छेलाई अख्तियारको आयुक्त बनाउन नलागी बक्सियोस् केपी ओली महाराज। जनताको आवाज सुनिबक्सियोस्, हजुरले सुन्न आवश्यक छ। यदि हजुरले सुनिबक्सिन्न भने महाराजको चाहिँ दिमागको उपचार गराउन आवश्यक छ, आफ्नो मस्तिष्कको उपचार गराइबक्सियोस्। तपाईँको सनकले, महाराजको सन्की प्रवृत्तिले, महाराजको गलत प्रवृत्तिले, महाराजको सनकवादले यो देशलाई चाहिँ अन्धकारमा धकेल्न पाउँदैन, यो देशका युवाहरूको भविष्य बर्बाद गर्न पाइँदैन, यो देशका आम नागरिकहरूको सुन्दर भविष्य बिगार्न पाउँदैन। यतिखेर लडाइँ, नेकपाभित्रको लडाइँ हुनुपर्थ्यो, युवालाई कसरी रोजगारी दिने, कोरोनाबाट कसरी बच्ने, नेकपाभित्रको लडाइँ हुनुपर्थ्यो। कोरोना मुक्त पाइसकेपछि नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ शान्ति सुरक्षा कायम गर्ने, कसरी सुशासन कायम गर्ने, कसरी मान्छेहरूलाई व्यवस्थित तरिकाले घर पठाउने भन्ने कुरा नेकपाभित्रको लडाइँ हुनुपर्थ्यो। यतिखेर नेकपाभित्रको लडाइँ कोलाई प्रधानमन्त्री बनाउने, कसको पक्षमा कति सांसद, को बलियो हुने, कोले अब लुटेर खाने। अहिले प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमको खेमाले खड्ग महाराजलाई भनिरहेका छन्, महाराज तपाईँले 2 वर्षसम्म देश लुटी बक्सियोस्, अब देश लुट्न हामीलाई दिनु पर्यो, हामीले लुट्न पाउनु पर्यो देश, हामीले लुछाचुँडी गर्न पाउनु पर्यो, गिद्ध जस्तै बन्नु पर्यो, कुकुरको जस्तै त्यो सिनोलाई चाहिँ झिम्टिने प्रवृत्ति हामीले सुरु गर्नु पर्यो भनेर नेकपा चाहिँ अहिले लडिरहेको छ। नेकपालाई खबरदारी गर्ने पनि तपाईँ हामीले हो। तपाईँ हामी जबसम्म नेकपालाई खबरदारी गर्दैनौँ, तपाईँ हामी जबसम्म नेकपाको चाहिँ जुन गलत प्रवृत्ति छ त्यसको विरुद्धमा बोल्दैनौँ, तपाईँ हामी जबसम्म चाहिँ गलत प्रवृत्तिका विरुद्धमा एक राइज, एउटा भोइस आह्वान गर्न सक्दैनौँ, तबसम्म यिनीहरू जनताले दिएको मतको गलत दुरुपयोग गरिराख्नेछन्, तबसम्म यिनीहरू जनताका विरुद्धमा आवाज उठाइराख्नेछन्, तबसम्म यिनीहरू शासक भइराख्नेछन् जबसम्म हामी चुप लाग्नेछौँ, जबसम्म हामी मौन बस्नेछौँ, जबसम्म हामी सिंहदरबार र बालुवाटारलाई प्रश्न सोध्ने छैनौँ, जबसम्म हामी आँखामा आँखा जुदाएर बोल्ने हिम्मत गर्ने छैनौँ, तबसम्म यिनीहरू सत्ताका लागि लडिराख्नेछन्, तबसम्म यिनीहरू जनतासँग खेलाची गरिराख्नेछन्, तबसम्म यिनीहरू जनताका मतलाई कुल्चिराख्नेछन्, जनताका मतलाई बलात्कार गरिराख्नेछन्। त्यसकारण तपाईँ हामीले आवाज उठाउन आवश्यक छ, त्यसकारण तपाईँ हामीले बोल्न आवश्यक छ, त्यसकारण तपाईँ हामीले एउटै भोइस गर्न आवश्यक छ कि महाराज यदि तिमीले जनताको मतलाई कुल्चेर महाराजी प्रवृत्तिमा अगाडि गयौ भने तिमीहरूका विरुद्धमा हामी अब सिस्टमका विरुद्धमा लड्नेछौँ, अब हामी प्रणालीका विरुद्धमा लड्नेछौँ, अब संविधान संशोधन गर्ने पक्षमा हामी लड्नेछौँ। यदि तिमीसँग हिम्मत र नैतिकता छ भने, तिमीहरू आफूलाई कम्युनिस्ट हुँ भन्छौ भने ल संविधान संशोधन गरेर देखाउ न। बल छ, हिम्मत छ, नैतिकता छ, दम्ब छ, इमान छ काहीँ कतै? कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने व्यवस्थाका लागि खड्ग ओली, प्रचण्ड र शेरबहादुर देउवाहरू तयार हुनुहुन्छ? शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाउनु पर्छ भन्ने मनोविज्ञान पाल्न खड्ग ओली तयार हुनुहुन्छ? तपाईहरूको प्रणाली, तपाईहरूको सिस्टम, तपाईहरूको चाहिँ राजनैतिक सिद्धान्त, राजनैतिक आदर्श, राजनैतिक नैतिकता त्यो कुरा मान्न तयार छ? डर लाग्ला, मुटु काँप्ला, नेपालको हरेक युवाले तिमीहरूलाई स्वीकार्दैन। आफ्नो क्षेत्रका केही मान्छेहरूलाई किनेर करोडौँ रुपैयाँ खर्च गरेर, अरबौँ खर्च गरेर, जाँड रक्सी खुवाएर चाहिँ मान्छेलाई पटापट पिटेर तिमीहरूले भोट लिएको हौला आफ्नो निर्वाचन क्षेत्रमा। तर नेपालभरिका मान्छेहरूको मन जितेर, नेपालका हरेक युवाहरूको मन जितेर, हरेक नागरिकको मन जितेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बन्ने आँट, नैतिकता, दम्ब छ तिमीभित्र? यदि तिमीभित्र त्यो नैतिकता, इमान र दम्ब छ भने आऊ बहस गरौँ, छलफल गरौँ, संविधान संशोधन गरौँ र संविधानमै लेखौँ अब नेपाल चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गइसक्यो, त्यसकारण हरेक युवाले चाहिँ बोल्न र जाग्न आवश्यक छ भन्ने नैतिकता र दम्ब पाल्न हिम्मत छ भने आउनुहोस्, खुला चुनौती भयो, बहस गरौँ। होइन भने धेरै ट्याक्टर नगर्दा हुन्छ महाराजहरू, होइन भने धेरै झुट नबोल्दा हुन्छ, झुटको खेती नगर्दा हुन्छ। हरेक मान्छेले, हरेक युवाले, हरेक नागरिकले थाहा पाइसके तिमीहरूको दम्ब, तिमीहरूको कुशासन, तिमीहरूको कुरीति, तिमीहरूको गलत राजनीति, तिमीहरूको पदको लडाइँ, तिमीहरूको चाहिँ झुम्टाइ, तिमीहरूको गिद्धे प्रवृत्ति, तिमीहरूको कुकुरे प्रवृत्ति, तिमीहरूको त्यो सिनोको लडाइँको प्रवृत्ति आम मान्छेहरूले बुझिसकेका छन्, आम मान्छेहरूले जानिसकेका छन्। त्यसकारण अब मैले हरेकचोटि युवालाई एउटै आह्वान गरिरहेको छु, मैले हरेकचोटि भन्दै आएको पनि छु, हामीले तीन चारवटा कुराका लागि लड्न आवश्यक छ। एउटा, संविधान संशोधन गरेर कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्ने, अर्को संविधान संशोधन गरेर भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गर्ने, अर्को संविधानमै शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनेछ भनेर संविधानमा लेख्ने र त्यसलाई कार्यान्वयन गर्ने। यी तीन चारवटा कुराहरूको लागि अब प्रष्ट रूपमा सिंहदरबारसँग वार गर्न आवश्यक छ। अब पुराना बुढा रोगी नेताहरू र युथहरू बीचको कन्फ्लिक्ट, हामी बीचको द्वन्द्व, हामी बीचको चाहिँ वार, हामी बीचको विद्रोह चाहिँ यसका लागि हुन आवश्यक छ। मेरो युवा मित्रहरूलाई आग्रह छ, आउनुहोस् एकचोटि क्रान्तिका गीत गाउँ, आउनुहोस् एकचोटि विद्रोहका गीत गाउँ, आउनुहोस् हाम्रो पक्षका लागि, हाम्रो पिँढीका लागि, हाम्रो पुस्ताका लागि सुशासनको गीत गाउँ, न्यायका गीत गाउँ, विद्रोहका गीत गाउँ, विद्रोही आवाजहरू बुलन्द पारौँ, बिगुल फुकौँ विद्रोहका, भ्रष्ट शासकको विरुद्धमा, नैतिकहीनका विरुद्धमा, पतित मनोविज्ञान पाल्ने नेताहरूका विरुद्धमा र जहिले पनि अवसरवादी बन्ने नेताहरूका विरुद्धमा। जतिखेर हामीलाई भात चाहिएको छ त्यति बेला यिनीहरू भातको लडाइँमा छन्, जति बेला जनताहरूलाई के अरे कोरोनाको विरुद्धमा लड्ने भत्ता चाहिएको छ त्यति बेला यिनीहरू चाहिँ अहिले सत्ता कोले हत्याउने, कोले चाहिँ प्रधानमन्त्री भन्ने पक्षमा लडिरहेका छन्।
यी भ्रष्टका विरुद्धमा तपाईँ हामीले विद्रोहको राँको बाल्न आवश्यक छ। तपाईहरूले एक एक मुठी हात उठाएर बोल्न आवश्यक छ कि अब संसदीय व्यवस्था जुन छ, संसद किनबेच गर्ने, आफ्नो पक्षमा पार्ने, अपहरण गर्ने, करोडौं पैसाको बार्गेनिङ गर्ने, यति तँले यति म लिन्छु, यति त तेरोपट्टि यति सांसद, मेरोपट्टि यति सांसद, यहाँ यति हस्ताक्षर, यता उति हस्ताक्षर, जा यसलाई उठाइदे, जा यसलाई यो ठाउँमा मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने जुन सिस्टम छ, यो सिस्टमलाई भङ्ग गर्न आवश्यक छ। यो सिस्टमलाई तहस नहस गर्न आवश्यक छ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको नैसर्गिक अधिकार बनाउन आवश्यक छ। मैले हरेकचोटि भन्दै आएको छु, नेपालका हरेक निजी शिक्षालयहरूलाई अब कब्जा गर्नुपर्छ। नेपालका हरेक निजी स्वास्थ्यालय र अस्पतालहरूलाई कब्जा गरेर राष्ट्रियकरण गरेर आधारभूत शिक्षा होइन कि शिक्षा जति पढ्न चाहन्छ मान्छेले त्यो राज्यको दायित्व बनाउन आवश्यक छ। त्यसकारण यसको पक्षमा तपाईँ हामीले आवश्यक आवाज उठाउन आवश्यक छ, युवाहरूलाई जागरण गराउन आवश्यक छ, नागरिकलाई बुझाउन आवश्यक छ। किनकि जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व, जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुँदैन, जबसम्म चाहिँ के अरे कार्यकारी राष्ट्र प्रमुख जनताले चुनेको हुँदैन, तबसम्म यिनीहरू यही गरिराख्नेछन्। यो गलत क्रियाकलापको विरुद्धमा, यो गलत नजिरको विरुद्धमा, यो गलत अभ्यासको विरुद्धमा तपाईँ हामीले एक हुन आवश्यक छ। त्यसकारण यो भिडियो चाहिँ हरेक युवासम्म पुगाउँ। तपाईँ मैले भनेको कुरा भन्दा पनि तपाईँ आफै पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले बोल्नुपर्छ। तपाईँ हामी बोलेनौँ भने, तपाईँ हामी जागेनौँ भने, तपाईँ हामीले आवाज उठाएनौँ भने, तपाईँ हामीले यसको पक्षमा बोलेनौँ भने कोही पनि बोल्ने छैन। हामीले त दुःख पायौँ पायौँ, हाम्रा बुवा पुस्ताले त दुःख पायो पायो, हाम्रो बाजे पुस्ताले त दुःख पायो पायो, तर आगामी दिनमा हाम्रै जीवनकालमा हाम्रो सन्तति र हामीले दुःख नपाउँ भन्नका लागि यो कुराहरू उठाउन आवश्यक छ। एउटा अन्तिम लडाइँ सुशासनका लागि, एउटा अन्तिम लडाइँ कार्यकारी राष्ट्र प्रमुखका लागि, एउटा अन्तिम लडाइँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिनका लागि, एउटा अन्तिम लडाइँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाउनका लागि लड्न आवश्यक छ। त्यसकारण हरेक मान्छेले चाहिँ मस्तिष्कमा यो कुरा पालौँ कि यिनै शासकहरूद्वारा अब सम्भव छैन। यिनै केपी महाराज, प्रचण्ड महाराज, देउबा महाराज, यिनै के अरे वामदेव महाराजहरूबाट यो कुरा सम्भव छैन। युवाहरूको नयाँ सोच, नयाँ जागर र नयाँ ऊर्जाबाट मात्रै यो कुरा सम्भव छ। त्यसकारण तपाईँ हामीले बोल्न आवश्यक छ। त्यसकारण मैले फेरि पनि भने, शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व संविधान संशोधन गरेरै लेखिनुपर्छ संविधानमा। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, राष्ट्रपतीय व्यवस्था र भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था, यो तीनटा कुराका लागि अब सिधै सिंहदरबार र बालुवाटारका शासक र तपाईँ हामीबीच वार हुन आवश्यक छ। यसका लागि तपाईँ हामी सबै तयार हौँ, सबैले आफ्नो क्षेत्रबाट बोलाउँ, सबैले आवाज उठाउँ। अहिले भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।